मैले हजुरहरूलाई भने नि, म उहाँलाई बन्द गरिदिनुहोस्, किनभने बन्द गरिएन भने त्यो मिडिया हुन्छ। मैले त्यही कुरो नगरपालिकाका प्रमुखलाई भने, जहाँ सुकमवासी छ, गरिब छ, उसँग पैसा भएर त जग्गा किन्छ अर्को ठाउँमा, न पैसा भएर त सुकमवासीमा छ। त्यसले गर्दा सहरी क्षेत्रमा कम्तीमा तपाईँको 7 धुर 8 धुरसम्म दिने हो जग्गा सहरी क्षेत्रमा। तर त्यहाँ चलन चल्ती अनुसार त्यहाँको रेट के छ त्यसको 5% लिएर 100% नेपाल सरकारले राजस्व लिन्छ, 5 देखि 100। त्यो पनि निर्धारण गर्ने नगरपालिकाकै हातमा छ, नगरपालिका र गाउँपालिकाको हातमा छ। मलाई लाग्दैन कि नगरपालिकाले त्यति बेइमानी गर्छ, गर्दैन, किन उहाँलाई जनता चाहिएको छ। तपाईँको सहरी क्षेत्रको कुरो भयो, सहरी उन्मुख क्षेत्र मतलब सहरीभन्दा बाहिर तपाईँको के छ भने 1 कट्ठासम्म दिने गरिएको छ, अनि ग्रामीण क्षेत्रमा 2 कट्ठासम्म दिने गरिएको छ। तर त्यहाँ स्थानीयले तोक्नुपर्ने हुन्छ यहाँको जग्गाको चलन चल्ती नेपाल सरकारको राय के छ रेट, त्यसमा अन्यथा लिनु पर्दैन तपाईँहरूलाई, किन नेपाल सरकारको रेटै त्यतिको छ। नेपाल सरकारको रेटभन्दा 1 इन्ची दायाँ बायाँ गऱ्यो भने त्यो मान्छे फस्छ, त्यसको टेन्सन नलिनु होला।
अनि चलन चल्तीको भाउको 5%देखि 100%सम्म कि सरकारी मूल्याङ्कनको चाहिँ चलन चल्ती होइन, त्यसो भए त्यो सरकारी मूल्याङ्कन अनुसार चलन चल्ती भनेको आपसमा लेनदेनमा चलिरहेको सरकारी रेट भन्नुभयो।
5%देखि 100%सम्म सरकारी मूल्याङ्कन त्यो चलन चल्ती सरकारीले तोकेको चलन चल्ती होइन, सरकारी मूल्याङ्कन। हजुर हजुर
सरकारी मूल्याङ्कनको 5%देखि 100%सम्म भने त्यो त किन्नु नै पर्ने जस्तो भयो, 100% भयो भने।
हजुर
तर यो चाहिँ नि नगरपालिकाले आफूले तोक्न सक्छ, मिनिमम 5%मा झार्न सक्ने भयो।
हजुर एकदम मजाले। त्यही त मैले
भनेपछि अब नगरपालिकामा अलिकति फेर्नु पर्ने भयो, वडाहरूलाई मिल्न पर्ने भयो कुरा। वडाहरूले विभिन्न वडामा चाहिँ सुकुम्बासीहरूको चाहिँ ऊ बनाएर टिम बनाएर प्रतिनिधिमण्डल बनाएर वडामा
बाँकी काम सम्पन्न गर्नको लागि राष्ट्रिय भूमि आयोग जिल्ला समिति विगत आयोगले समिति कार्यदलबाट सम्पन्न हुन बाँकी रहेको कामको पहिचानहरू: जग्गा धनी श्रेष्ठता, जग्गा धनी प्रमाण पूर्जा, पूर्जा लागू भए तर नाप नक्सा प्रमाणित नभएको। जस्तो पूर्जा तपाईँले दियो, तलबाट पैसा गयो, माथिबाट पूर्जा दियो, मोठ त कायम भएन, मालपोतले त पाएन, आयोगको अध्यक्षले मात्रै खायो। म भनिदिन्छु, त्यसले गर्दा त्यस्ता काम चाहिँ हामीले यकिन गर्नुपर्छ। जग्गा धनी श्रेष्ठता, जग्गा धनी दर्ता प्रमाण पूर्जा लागू भएका र नाप नक्सा प्रमाणित नभएका जग्गा। नाप नक्सा भएको छ, कुनै ठाउँमा तपाईँले नाप नक्सा नगरिकन पूर्जै दिएको छ, मोड कायम भएको छैन, लगत कायम भएको छैन, तपाईँ त ढुक्क हुनुभएको छ म पूर्जा लिएँ। नेपाल सरकारको हजुरले भनेकोमा नेपाल सरकारको नियममा के छ अहिले आयोगलाई दिएको कि जसले भूमिहीन, सुकमवासी, दलित, अव्यवस्थित छ उसलाई व्यवस्थित नभएर त अव्यवस्थित भएको हो। जसको जग्गा छैन त्यो त सुकमवासी हो, त्यसलाई कमसेकम 10 वर्ष बेचबिखन गर्न नपाउने, किनभने त्यसलाई यदि 10 वर्षको लागि दिएन भने फेरि 2 वर्ष 3 वर्षमा बेचेर व्यापार भइहाल्छ, बेचेर अर्को ठाउँमा जान्छ। त्यसले गर्दा अलिकति बाँधिएको हो। अनि नापी नक्सा, नापी क्षेत्रीय किताब, फुलबुक, जग्गा धनी श्रेष्ठता पूर्जा सबै कागजात प्रमाणित भएको तर मालपोत असुल गर्न बाँकी छ। तपाईँलाई पहिलेको आयोगले नाप नक्सा सबै गरौँ, पूर्जा तपाईँले पाइसक्नुभयो, बिलबुट कायम भयो, तर जसले त्यहाँ रायसो तिरेको छैन त्यो मान्छेलाई त्यही बेलादेखि अहिलेसम्मको पर्सेन्टको हिसाबमा रायसो तिर्नुपर्छ। त्यो त जग्गा किन्नै सरको भयो त्यो मान्छेलाई।
तर त्यो त फेरि धनी पूर्जा पाउनेको पनि त गल्ती हो नि, उसले राजस्व तिरेर चाहिँ आफ्नो चाहिँ काम चाहिँ गर्दै जानु पर्थ्यो। त्यो उहिलेदेखिको एकमुष्ट हुँदा धेरै जम्मा हुन गयो पैसा।
एउटै व्यक्ति किता जग्गाको जग्गा धनी दर्ता प्रमाण पूर्जा एक भन्दा बढी व्यक्तिसँग रहेको जग्गा, अब यतातिर छ कि छैन हाम्रो तपाईँको त पश्चिम कुसा कोशी गाउँपालिकातिर तपाईँको एउटा मुसलमानको जग्गा छ, किता नक्सा तपाईँको नाममा काटेको छ, मोठ तपाईँको नाममा छ, घर त्यहाँ चाहिँ 10 जनाले बनाइसकेको छ। त्यसको व्यक्तिलाई के भनेको छ भने एउटै किताबमा जग्गाको जग्गा धनी प्रमाण पूर्जा एकभन्दा बढी व्यक्तिसँग नरहने गरी। अब त्यसलाई यो आयोगले के गर्छ कि जब उसले घर बनाइसकेको छ, तपाईँलाई यो जग्गा किन्नुभयो कि ओकट्नुभयो, त मैले किनेको छु भने जोसँग तपाईँले नाप नक्सा गर्नुभएको छ त्योसँग एउटा सम्झौता पत्र ल्याउनुहोस्, त्यसको बारेमा त्यस्तो छ। यता पनि होला। तत्कालीन आयोगले समिति वा कार्यदल तोकेको दस्तुरको किस्ता बुझाउन बाँकी रहे जग्गा।
बसाएको समस्या पनि यही हो,
अब अघि मैले भने नि त्यो जसले किस्ता तिर्न बाँकी छ, यो आयोग भन्नाले कस्तो हो भने तपाईँलाई ए ठिक छ हाम्रै मान्छे हो आयोगको अध्यक्ष, र किस्ता पछि पछि तिरौँला।
होइन? धनी पूर्जा पाउने नाम पूर्जा भएको चाहिँ 3 दिन चलिरहेको छ आपसी सम्झौताबाट, त्यस्तोको समस्या यसले हल गरेको
अब राति नै अब विघटन भयो भने तपाईँको त्यो सबै काम खतम भयो।
एकछिन सुन्नुपर्ने हुन्छ कि मैले
त्यसले गर्दा यो आयोगले तपाईँलाई तिर्नुपर्ने राजस्व नेपाल सरकारलाई तुको तु बैङ्कमा तिरेर, जसो कि 13 नम्बर वार्डलाई जब हामी नाप नक्सा गरिसकेपछि उहाँले तुको तु यदि पैसा तिर्यो भने हामी तुरुन्तै उहाँलाई पूर्जा वितरण गरिहाल्छौँ।
त्यो सबै दिएको छ। वडाहरूलाई मेरो पर्सनल कुरा
पूर्जा त वितरण गरिदिन्छौँ हामीले, त्यो तिरे नतिरे तर अधिकारी हुँदैन। त्यसले गर्दा उहाँहरूलाई राजस्व तिर्नै पर्छ। र जग्गा धनी श्रेष्ठता तयार भएको जग्गा प्रमाण पूर्जा नबनेका जग्गा जग्गा धनी श्रेष्ठता कायम भएको र जग्गा धनीले भोग चलन गरी अन्य व्यक्तिले भोग गरेको नाप नक्सा बमोजिम फरक परेमा नाप नक्सा प्रमाणित नभएकोमा साबिक किताब मध्ये तर्फबाट जनाई बिक्री वितरण भएको जग्गा, मैले अघि भने बिक्री वितरण भएको जग्गा, जसले जग्गा किन्नु भएको छ कमसेकम 4 लाइन सम्झौता पत्र त्यसमा पेश गर्नुपर्छ कि मैले उहाँसँग भगीरथसँग मैले यो जग्गा किनेको छु।
ओइलाने जग्गा नै होइन सर।
ऐलानी जग्गा चाहिँ किनबेच हुन्छ।
घरसारको सम्झौताबाट
यसो लेखापढी गर किनबेच।
जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण भएको तर जग्गा धनी श्रेष्ठता तयार नभएको, अघि मैले भने जग्गा प्रमाण पूर्जा सबै पाइसकेको छ, श्रेष्ठता कायम भएको छैन, केही भएको छैन, मालपोतै लिँदैन, नलिएपछि तपाईँको जग्गै बिक्दैन, तपाईँले बैङ्कमा राख्न पाउनुहुन्न। त्यसले गर्दा श्रेष्ठता कायम गर्नको लागि बैङ्क भोचर लिएरै आउनुपर्छ। हजुर, जग्गा धनी श्रेष्ठता पूर्जा तयार भएको तर उक्त श्रेष्ठता लागू नभएको जग्गा अघिल्ला आयोग निर्णयका पछिल्ला आयोगले बदर गरेका तर मालपोत कार्यालय रहेका मोठ श्रेष्ठता बेहोरा जानकारी गराउन बाँकी रहेका। नापी क्षेत्रीय किताब खुरलुप तयार भएर र प्रमाणित हुन बाँकी रहेका नाप नक्सा क्षेत्र तयार गर्न मालपोत ऐन 2034 को दफा 7 को क बमोजिम बेनिसा र स्वामित्व जग्गा बाहेक समिति गठन गर्न बाँकी रहेका जिल्ला समितिले पहिचान गरेर दिने हो। यो तपाईहरूले दिइसकेपछि त्यसको पहिचान
भनेर जाने कि भनेर
यहाँ सबैसँग एकदम मजाले बुझिने गरेर प्रश्नोत्तरी गरेर प्रश्न हुनु।
हवस्, धन्यवाद।
अब उहाँको कुरा मैले बुझेसम्म वडाहरूलाई चाहिँ नि अलिकति घचघच्याउनु पर्यो, दबाब दिनु पर्यो, छिटो गर्नुहोस् भनेर। पालिकामा अलिकति मेयर साहबलाई भन्नु पर्यो। उहाँहरूले प्रक्रिया चाहिँ छिटो नगरिकन जिल्ला आयोगले मात्रै केही गर्न सक्ने रहेनछ है।
केही गर्न सक्दैन।
त्यो सबै प्रक्रिया उहाँहरूले पुरा गरेपछि बल्ल अनि निशा बाँड्ने, निशा बाँडेपछि उहाँहरूले नापी गराउनुहुन्छ, किताकाट गराउनुहुन्छ, अनि किताकाट भएपछि अनि बल्ल मोठ कायम गरेर धनी पूर्जा दिने कुरा हुने रहेछ भन्ने कुरा मैले बुझेँ। अरू थप चाहिँ नि बुझ्नुपर्ने कुरा उहाँले बताउनुहुन्छ। म चाहिँ अहिले झापा जानुपर्ने भएको हुँदा यहाँहरू सबैसँग बिदा मागेँ है।
अर्को चाहिँ तपाईँहरूले राजस्वको कुरा जुन उठाउनुभयो 5% देखि 100%सम्मको लागि, त्यो चाहिँ कम गर भन्ने कुरामा पनि त्यो पनि नगरपालिकालाई के अरे गाउँ नगरपालिका वडालाई चाहिँ त्यो पनि चाहिँ गर्नु पर्यो कायम गर्नका लागि।
त्यो राजस्व न्यूनतम गर्न नगरपालिकालाई अनुरोध गर्नु पर्यो सुकुम्बासीहरूको तर्फबाट। हस्, ल म लागेँ यहाँ।
ल यहाँहरू सबैजना
हुन्छ,
आज फर्कनु।
गरेर टुङ्गो लगाउनु होला, तपाईँहरूले छिट्टै लाल पूर्जा पाउनु होला, शुभकामना है।
ए होइन, उहाँको कुरा।
यो मेरो
हजुर हुन्छ, हजुर।
अब तपाईँलाई स्पष्टीकरण, बाँकी किस्ता भन्नाले तत्कालीन समस्या जम्मा तिर्नुपर्ने, अब रकमको बारेमा छ। बाँकी किस्ता भन्नाले तत्कालीन समस्या जम्मा तिर्नुपर्ने रकम प्रतिशत मानी तिरेको रकमको प्रतिशत घटाउने, तिर्न बाँकी प्रतिशत हालको जसले तिरिसकेको छ आधी पैसा, जसले भन्छ मसँग अलिअलि पैसा थियो म तिर्दिएँ, अब एउटा किस्ता बाँकी छ, 3 किस्ता हुन्छ, 2 किस्ता तिरिसकेको छ, एउटा किस्ता बाँकी छ, त्यो व्यक्तिलाई तपाईँको मलाई लाग्छ 5% देखि धेर जाँदैन, किनभने त्यो त आशा राखेको थियो नि मैले किस्ता तिर्छु, 2 किस्ता तिरेको छ, त्यसलाई त्यति अप्ठ्यारो चाहिँ लाग्दैन। हाल न्यूनतम मूल्याङ्कन आधारमा, मैले भने हाल मूल्याङ्कनको आधारमा, हाल न्यूनतम मूल्याङ्कनको आधारमा हुन आएको रकम एकमुष्ट असुल गर्नुपर्ने। जग्गा धनी श्रेष्ठ तयार भएको र जग्गा धनी दर्ता प्रमाण पूर्जा नबनेका जग्गाको हाल भोग र प्रमाण आधारमा जग्गा धनी दर्ता प्रमाण गरी जग्गा प्रमाण पूर्जा तयार गर्न निर्णय गर्ने। जग्गा धनी श्रेष्ठ जग्गाको भोग गरी अन्य व्यक्तिले भोगेको गरेकोमा निर्णय भोग प्रमाणित आधारमा जग्गा प्रमाण पूर्जा दिने। नापी नक्सा बमोजिम भोग फरक परेमा भोग प्रमाणित नक्साको आधारमा संशोधन गरी उल्लेख गर्ने। सरकारी प्रक्रिया नाप नक्सा भई विभिन्न बिक्री वितरणका लगत कट्टा गर्न बाँकी जग्गा साबिकको जग्गाको लगत कट्टा गर्ने निर्णय पनि गरियो। त्यो पहिले जुन उसले किता बनाइसकेको छ त्यसको पनि किता काट गर्न अधिकार यो आयोगलाई दिएको छ। उसले जतिसुकै भनोस् कि यो मेरो नाममा किता छ, म चाहिँ दिन्न, त दिन्न भनेपछि तपाईँको नेपाल सरकारको क्राइटेरियाभन्दा बाहिर जानुभएको छ, तपाईँले तिर्नुभएको छैन, त्यसलाई किता काट गर्न हामीलाई अख्तियारी दिएको छ। जग्गा धनी श्रेष्ठ पूर्जाको श्रेष्ठ लागू भएको जग्गाको हक पूर्वीकरण प्रमाण आधारमा कानुन सहमत भएमा लागू गर्ने निर्णय अघिल्ला आयोगका निर्णय पछिल्ला आयोगले बदर गरेका र मालपोत कार्यालय मोठ श्रेष्ठ व्यवहार जानकारी गराउने हकमा भोग प्रमाण आधारमा निर्णय कार्यान्वयनका लागि मालपोत लेखी पठाउने। सबै डकुमेन्ट्स अब तपाईँको 13 नम्बरकै कुरो गरौँ नि, 13 नम्बरमा सबै भइसकेपछि म सिधै मालपोतको हाकिम त यही टेबलमा बस्छ नि, त्यही पनि फर्मालिटीको लागि ल श्रीमान मालपोत कार्यालयज्यू यसको नाम जहाँ सबै भइसकेको हुनाले फिल्डबुक सबै तयार भएको हुनाले उहाँलाई मोठ कायम गरिदिनु हुन अनुरोध छ। उहाँले तपाईँको यसको मोठ कायम गर्दै तपाईँको यसमा के छ भने तपाईँको 35 दिने सूचना काट्छ, तपाईँको के भन्छ सुकुम्बासीको 35 दिने सूचनामा त 35 दिन त भर्न त टाइम लाग्दैन, 10 दिनमा फर्म भरिहाल्छ। 10 दिनमा फर्म भरेपछि 7 दिने तपाईँको इन्ट्री गर्न टाइम लाग्छ, 17 दिन भयो। 17 दिनपछि तपाईँको 7 दिने सूचना काट्छ, 17 7 17 3 20 24 दिन भयो, 24 दिन भयो। अनि सूचना पास गएपछि तपाईँको नगरपालिका आउँछ, नगरपालिकामा 7 दिने टाइम गर्न लाग्छ, त 24 7 31 भयो। गरिसकेपछि 7 दिन फेरि तपाईँको काम चाँडै गर्दै गयो भने काम, अनि त्यसपछि तपाईँको 7 दिन लाग्छ उहाँहरूको मिटिङ बस्न, काम गर्न चाहियो भने 7 दिन लाग्छ नगरपालिकाको मिटिङ बस्न, गाउँपालिकाको मिटिङ बस्न। त्यो बसिसकेपछि त्यसको सिधै काठमाडौँ जाँदा काठमाडौँ त टूमा गइहाल्छ नि, 7 दिन त्यो भयो। 7 दिनको तपाईँलाई 15 दिने सूचना काट्छ तपाईँको नाप नक्साको लागि, त्यही भित्र सबै भइहाल्छ। 7 दिन त्यो हुन्छ, अनि 7 दिनको तपाईँको दाबी विरोध आउँछ। तपाईँको 2 महिनामा पूर्जा हातमा पाइसक्नु भएको छ। तर मेरो आयु कति भएको छ? माघदेखि नै हो, तर अहिलेसम्म केही भएको छैन, तलबाट बढाएको छैन। तपाईँको 35 दिनदेखि 70 दिनसम्ममा जनताको हातमा पूर्जा आउनुपर्ने हो, तर स्थानीय चुनावले गर्दा भएन, 2 महिना त त्यतिकै रोक्यो, फेरि यता यो चुनाव आइदियो।
फेरि
त्यसले गर्दा यस्तो छ सरहरू, म पनि चाहन्छु। अब
7 धुरदेखि 8 धुर भन्नुभयो नि, अनि यहाँ मान्छेले त अब 2 कट्ठा 3 कट्ठा 5 कट्ठासम्म 1-1.5 कट्ठा ओगटेर बसेको छ नि।
हजुर हजुर,
उसले लु अब उसको लु पाउँदो त अब उसले 7देखि 8 धुर पायो, अनि त्यो अरू उसको जग्गा चाहिँ त के कसरी उसले पाउन सक्छ, के छ प्रक्रिया?
यो त्यसको प्रक्रिया छैन सर। अब त्यसले 7 कट्ठा 8 कट्ठा ओखेर बसेको छ, अब त्यहाँ त को जान्छ पछाडि?
हजुर,
अब जस्तो तपाईँले यहाँ 7 कट्ठा जग्गा छैन, यहाँ 4 कट्ठा छ, अगाडि तपाईँको सहरी तपाईँको जग्गा 2 कट्ठा पाउनु, 7 धुर पाउनु, त्यो बिचमा पछाडि को?
ओगटेर मैले यो त बसेको छु त्यहाँ, अनि त्यहाँ मैले यो त अब धरान पास त अब सहरी पऱ्यो, सहरी क्षेत्र पऱ्यो, अनि त्यहाँ मलाई सरकारले अब 8 धुर मात्रै दियो भने 8 धुरभन्दा अरू त फाल्टो मेरो त्यो मैले अब भोगचलन गरिरहेको जग्गा चाहिँ त के हुन्छ?
यो कृषि परियोजनको लागि नेपाल सरकारले यसको विचार गर्न सक्छ।
हस्,
कृषि परियोजना
पूर्जामा चाहिँ मलाई त्यो अब के अरे 8 धुर मात्रै काटेर दिनुभयो
हजुर।
होइन, हो त्यही त हुने पनि। तर मान्छेको त छ नि त यहाँ 11मै 17मै 5मा अब 2 कट्ठा कटेको छ, 3 कट्ठा कटेको छ, 1.5 कट्ठा छ नि मान्छेको त।
अब जग्गामा अब तपाईँहरूलाई एउटा कुरा, जग्गा नलिने जग्गा हामीले दिन सक्दैन।
त्यसलाई के गर्ने?
जग्गा छनौट भएका जग्गा कर्म आबद्ध रूपमा नक्सा गर्दा वडा तथा स्थानीय तह सीमा व्यक्तिको आबद्ध तकसिम गरेको तथा
त्यो त अब अहिले अब त्यति मात्रै यो अरू जग्गा अब मेरो के सरकारले नै लाने हो कि भन्ने अब मान्छेको त छ नि त अब मनमा होइन, त्यस्तो छ अब।
उहाँले भन्नु
स्थानीय भवन लगायत संरचना बिचमा, त्यो भित्रीको कुरो हो।
हजुर
बिचमा तपाईँको जग्गा नलिने जग्गा कुन हो भने अव्यवस्थित सार्वजनिक जग्गाको जस्तै
बाहिर निकाल्नु पर्यो।
हजुर
बाटोको जग्गा आयोगले दिन सक्दैन, कुवाको जग्गा दिन सक्दैन, पहिरो लागेको ठाउँमा दिन सक्दैन, इनार पोखरी, श्मशान घाट, गौचर, धार्मिक मठ मन्दिर, चौतारो, हाट मेला लाग्ने ठाउँमा, विद्यालय भएको ठाउँमा, सरकारी स्वास्थ्य चौकी भएको ठाउँमा, प्रहरी चौकी भएको ठाउँमा, प्रदेश मतलब कुनै अफिस छ भने त्यहाँ दिन सक्दैन। जसैले तपाईँको नगरपालिकाको एरिया छ, त्यहाँ एउटा गरिबले घर बनाइदिएको छ, त्यो घर उजार्न गयो भने त्यो भोटको लागि चारैतर्फबाट मान्छे मुर्दाबाद जिन्दाबाद गर्छ नि, त्यस्तो ठाउँमा जान जग्गा दिन सक्दैन यो आयोगले। त्यसले गर्दा त्यस्तो छ। बरु सरहरूले यसको
अनि अझ चाहिँ मैले एउटा प्रश्न के गर्न चाहेँ भने जस्तै सङ्घ संस्थाले भोगचलन गर्दै ल्याएको जग्गाहरूको चाहिँ पाउँछ कि पाउँदैन?
यो आयोग त्यसमा पाउँदैन। हामीले तपाईँको अब यो किताब भयो होइन, यो तपाईँको पुरै नेपाल सरकारको जग्गा ऐलानी जग्गा हो, चारैतर्फ तपाईँको सुकुम्बासी बसेको छ।
हजुर
यहाँ तपाईँको एउटा संस्थाको जग्गा हो।
संस्थाको हजुर
हामीले आयोगले त्यो सबैलाई जग्गा वितरण गरिसकेपछि संस्थाको जग्गालाई नाप नक्सा गरेर यकिन गर्न सक्छौँ कि यो यति जग्गा संस्थाको नाउँमा छ, तर पूर्जा दिन सक्दैन,
ए त्यो संस्थाको नाममा पूर्जा दिन सक्दैन, संस्थाले त्यो भोग गर्न पाइरहेको,
भोग गर्न पाइन्छ।
हो हो, पाए त संस्थाकै भयो, तर उहाँको त्यो के संस्थामा पूर्जा पाएन, पूर्जा अझसम्म दिएको छैन, त्यस्तै रहेछ।
तर केही आएन त्यसमा अब।
त्यस्तै।
यो सुनसरी जिल्लासहित नेपाल देशभरिमा कहिलेसम्म सुकुम्बासीहरूले धन्य पूर्जा पाउँछ? जबकि मङ्सिर 4 गते चुनाव हुँदैछ, त्यसपछि नयाँ सरकार आउँछ, भनौँ पुससम्ममा नयाँ सरकार आइसक्छ। अब तपाईँहरू त्यो भित्रमा कतिको तयारी गरिसक्नु भएको छ?
यसमा तपाईँको धन्यवाद।
पुरानो नाम के कुमारी
हामीले राष्ट्रिय भूमि आयोग सुनसरी जिल्लाको तर्फबाट
उसले नाममा पछि दिने भन्ने शर्तमा
धरान उप महानगरपालिकामा
भरै
पछि अब उसको नाम
धेरै ठाउँमा तपाईँको सम्पूर्ण वडाबाट फर्म भरिसकी
पूर्जा भने 10 वर्षमा त्यसले पाउँदैन।
को
अव्यवस्थित सुकुम्बासी लगायतको फर्म भरिसकेर यो नगरपालिका आइसकेको छ।
संस्थाको
त्यसै गरी तपाईँको बरा क्षेत्रमा पनि हामीले 7 नम्बर वार्डलाई, बरा क्षेत्रको 7 नम्बर वार्डलाई त्यहाँका स्थानीय सरकारले 7 नम्बर वडालाई प्राथमिकमा राखी हामीले हिजो भर्खरै अनुगमन गरेर आयौँ। उहाँ निशा वितरण तर्खरमा हुनुहुन्छ। निशा वितरण धरानमा त भइसक्यो। अब त्यसै गरी हाम्रो कोशी गाउँपालिकामा, तलतिर कोशी गाउँपालिकामा हुन 12 स्थानीय तहमा हाम्रो वडा तहबाट भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित र अधुरो कामको लागि सिधै वडाको सिफारिसबाट हामी जिल्लामा नै उहाँलाई निवेदन दर्ता गर्छौँ र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थितको लागि वडा स्तरबाट नै आउँदै गरेको छ। र मलाई लाग्छ एउटा अन्तिममा इटहरीमा पनि अहिले काम तीव्र गतिमा बढेको छ। इटहरी र गढी यो दुईटा पछाडि परेको थियो, अब यो पनि तीव्र गतिमै छ। त्यसले गर्दा हाम्रो स्थानीय तह 12 स्थानीय तहमा हाम्रो काम सुरु भएकै हो, सुरु भन्नुपर्छ, हाम्रो सुरु भएकै हो। सबै ठाउँमा फर्महरू सङ्कलन भइरहेको छ, कति ठाउँमा हुन पनि बाँकी छ, स्थानीय तहमा आउन बाँकी छ। र हामी चाहन्छौँ कि यो राष्ट्रिय भूमि आयोगले यही पालामा नेपालमा सुनसरी जिल्लामा, म त सुनसरी जिल्ला भएको हुनाले सुनसरी जिल्लामा कोही भूमिहीन, कोही भूमिहीन सुकुम्बासी, अव्यवस्थित दलित नेपाल सरकारको दिएको अधिकार सबैले प्रयोग गरोस्, मेरो त चाहना नै हो।
अनि अब तपाईँले प्रक्रिया त सुरु गर्नु भइसकेको छ जिल्लामा होइन?
हजुर
अनि अब लगभग लगभग अब यो मङ्सिर 4 गते चुनाव भइसकेपछि त अब तपाईँको अब अवधि भनौँ न, तपाईँको कार्यक्षेत्र कार्य अवधि सकिने लगभग लगभग हुन्छ।
हजुर
नयाँ सरकार तपाईँहरूलाई अब यथावत रूपमा राखेको खण्डमा तपाईँले त्यसलाई निरन्तरता दिन सक्नुहुन्छ, तर नयाँ सरकार कुन पार्टीको आउँछ भन्ने कुरा भयो।
हजुर हजुर
अनि यही पार्टीले फेरि पनि बहुमत बनाएर सहमतिको सरकार भयो भने त्यो आफ्नो ठाउँमा छ।
हजुर
त्यो भित्रको चाहिँ कतिको द्रुत गतिमा लानुहुन्छ र कसरी दिलाउनुहुन्छ, अनि तपाईँको कामलाई यो सुनसरी जिल्लाको स्थानीय तहमा अनि हामी यसरी गर्दैछौँ भनेर चाहिँ अहिलेसम्म तपाईँ गुपचुप हुनुहुन्छ। जस्तै अब तपाईँ धरानमा देखेको मैले आज हो, 13 नम्बरमा आउनु भएको थियो, तर तपाईँले जनतालाई आश्वासन पनि दिँदै गर्नु पऱ्यो कि हामी चाहिँ यो काम गर्दैछौँ भनेर दिनुपर्ने हो, तर अहिलेसम्म त्यो आएको छैन। तपाईँ एउटा पार्टीको तर्फबाट पनि भनौँ न, यो एउटा राजनीतिक नियुक्ति हो, राजनीतिक नियुक्ति हुँदाहुँदै पनि जनता समाजवादीको तर्फबाट तपाईँ अध्यक्षमा नियुक्ति हुनुभएको छ, तर जनता समाजवादीले यसलाई चाहिँ किन क्याचअप गर्न सकिएन र जनताहरूलाई चाहिँ आश्वासनसहितको काम कार्यान्वयनमा किन ढिला सुस्ती भएको हो?
हजुर हजुर, ठिक छ, धन्यवाद तपाईँलाई। जुन कुरो तपाईँले भन्नुभयो त्यही कुरोमा हामी लागि परेका छौँ। अब म सुनसरी जिल्लाको सदरमुकाम इनरवा, हाम्रो राष्ट्रिय भूमि आयोग कार्यालय इनरवा, जनताकै लागि म बिहानै 7 बजे म धरान आएको छु कि धरानमा या अरू स्थानीय तहमा जनताले चाँडै पूर्जा पाओस् हाम्रो चाहना हो, त्यसको लागि त बिहानै आएको छु म। र अर्को कुरो म के आग्रह गर्न चाहन्छु तपाईँहरूको मिडियाको तर्फबाट कि यो सरकारले जसो कि पहिलेको आयोगले दिएको अधिकार बाँकी अधुरो कामलाई सम्पन्न गर्न जुन अधिकार दिएको छ, जति चाँडो सक्छौँ हामी गर्छौँ र बाँकी कामलाई आउने समितिले नै पूर्णता दिनेछ जुन हाम्रो अहिले पाइराखेका छौँ। र अर्को कुरो म के तपाईँहरू मार्फत गर्न चाहन्छु भने कि कमसे कम यो पोलिटिकल नियुक्ति हो, यो पोलिटिकल नियुक्तिको कमसे कम क्राइटेरिया हुनु पर्यो कि यति वर्षसम्मको हुन्छ, जुनसुकै समिति आओस्, जुनसुकै पार्टीबाट आओस्, कमसेकम 2 वर्ष 3 वर्ष 3 वर्ष लेखेकै छ नेपाल सरकारकोमा। यदि रह्यो भने यो मलाई लाग्छ यो समस्या समाधान हुन्छ, नत्र यो सरकार बदलियो, समिति बदलियो, फेरबदल भयो, यो 21औं आयोगमा 22औंमा म छु, अब 24औंमा को आउँछ त्यो थाहा छैन।
अब तपाईँलाई यसरी लागि पर्नु भएको छ, तपाईँ लागिरहनु भएको छ भन्नुभयो होइन, तपाईँले त्यो भित्र आउने, त्यो बिचमा आउने बाधा व्यवधान, कानुनी बाधा व्यवधान होइन, अब यहाँनिर रहेको स्थानीय बाधा व्यवधान के छ त्यस्तो?
अब त्यस्तो बाधा बाधन मैले देखिएन, एउटा मात्रै तपाईँको बारा क्षेत्रमा अस्ति हिजो मैले देखेँ। अब तपाईँको त्यहाँ जङ्गल नेपाल सरकारको राष्ट्रिय भूमि आयोगको ऐनमा छ, वन जङ्गल जनाए तापनि 10 वर्षदेखि आबोध कपोत गरेको छ भने त्यसलाई दिन मिल्छ। तर वनको ऐनमा के लेखेको छ भने जहाँ वन जनाएको छ त्यहाँ दिन मिल्दैन। कुरो एउटा मात्रै बाझेको छ तपाईँको बारा क्षेत्रको वडा नम्बर 7मा। हामीले त्यहाँ बुझ्दाखेरि अब यो जिल्ला कमिटीले चाँडै नै जिल्ला कमिटीबाट निर्णय गरेर राष्ट्रिय भूमि आयोगलाई पठाउँछु कि तपाईँहरूले जुन हामीले अख्तियारी दिनुभएको छ जङ्गल जनाए तापनि आबाद कपोत 10 वर्षदेखि गरेको छ भने त्यसलाई दिने, तर त्यहाँ यो कानुनले बाझेको छ, तपाईँले त्यो मन्त्री परिषदबाट निर्णय गराएर तपाईँ चाहिँ चाँडो पठाइदिनु होला, हामी चाहिँ यो काम चाहिँ गर्न लाग्छौँ। अरू बाधा अडचन हामीलाई कुनै कहीँबाट छैन।
हो, तपाईँले भने जस्तै अब वन जनाएको भन्ने कुरा आयो होइन, स्थलगत रूपमा त्यो वन देखिएन। जस्तै धरानको यो थाउजन्ड बुक विद्धको अवस्था पनि त्यही छ, त्यहाँनिर स्थलगत रूपमा जाँदाखेरि वन देखिँदैन, अब लिखित रूपमा त्यहाँनिर अब वन भनेर जनाएको हुन्छ।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ?
अब मैले त्यो अघि भने नि त सरलाई कि वन जङ्गल जनाए तापनि 10 वर्षसम्म, फेरि म त्यहीँ जान्छु, 10 वर्षसम्म आबद कपोत गरेको छ भने हिजो मैले मात्रै सोद्धाखेरि 10 वर्ष होइन, तपाईँको 40 सालदेखि नै त्यहाँ बसेको छ, 2040 सालदेखि बसेको छ, अहिले 79 भइसकेको छ, झन्डै कति 40 वर्ष जति भयो होला, 39-40 वर्ष होला। अब त्यहाँ जङ्गल देखिएको छैन, तर फिल्डबुकमा के देखाउँछ, जङ्गल देखाउँछ। यसले मन्त्री परिषदबाट नै वनको साथीहरूले भन्छ यसलाई मन्त्री परिषदबाट नै निर्णय गराउनु पर्छ।
अब त्यसले त वडादेखि लानु पर्यो, त्यसो वडादेखि स्थानीय सरकार हुँदै मन्त्री परिषदमा लानुपर्ने हो।
हो, त्यस्तो हो।
त्यो सिफारिस वडा कार्यालयको सिफारिस हुँदै मन्त्री परिषदमा जबसम्म जाँदैन तबसम्म मलाई लाग्छ हुँदैन। हवस्।